मनोबल चाहिँ नि भन्नुपर्दाखेरि इतिहासकै उसमा चाहिँ एकदमै सबभन्दा कमजोर अवस्थामा, एकदम मनस्थिति चाहिँ नि बिग्रेको अवस्थामा छ। मैले चाहिँ झन्डै यो 36 वर्षको आफ्नो व्यावसायिक यात्रामा आफूले हेर्दाखेरि यस्तो किसिमको समय चाहिँ देखेको छुइनँ। र नयाँ सरकार आएको छ, सरकारले चाहिँ नि जुन अर्थतन्त्रलाई अगाडि बढाउँछु भनेर प्रतिबद्धताहरू गरेको अवस्थाहरू छ र चाहिँ नि यसमा चाहिँ नि जुन के अरे 5 देखि 7 वर्षमा चाहिँ नि $3000 को चाहिँ हाम्रो प्रति व्यक्ति आए चाहिँ नि $100 बिलियन को इकोनोमीको कुरा र त्यस्तै चाहिँ 12 लाखलाई रोजगारी दिने सरकारले कुरा गरिरहेको छ। तर सरकारले चाहिँ नि बजेटबाट घोषणा त गर्यो, तर ती कामहरू चाहिँ नि अगाडि बढाएनन् कि त्यसमा चाहिँ रणनीति के लिए, प्लानिङ खै, पोलिसी खै, स्ट्राटेजी कहाँ छ भन्ने कुरा चाहिँ नि आउँछ। निश्चय पनि नेपालको चाहिँ नि अर्थतन्त्रलाई रिइन्जिनियरिङ गर्नुपर्ने अवस्थाहरू चाहिँ नि भएको जस्तो मलाई लाग्छ। झन्डै चाहिँ नि गत वर्ष 106 अर्बको चाहिँ नि 1 खर्ब 6 अर्ब के अरे 106 खर्बको चाहिँ नि आयात भएको छ, 81-82 अर्बको चाहिँ नि राजस्व चाहिँ सङ्कलन गरेको छ। भन्दाखेरि 17-18 खर्बको चाहिँ नि जुन आयातमा चाहिँ नि 106 खर्बको चाहिँ जुन चाहिँ नि आयात यो क्षेत्रले दिएको छ, यो क्षेत्रको लागि राज्यले हेर्ने दृष्टिकोण के छ? अहिले अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, सबभन्दा महत्त्वपूर्ण कुरा यतिको कन्ट्रिब्युट गर्ने राजस्वमा चाहिँ नि 81 अर्ब चाहिँ नि कन्ट्रिब्युट गर्ने, 12 अर्ब जति राजस्व उठेको छ होला, 11 अर्ब चान्चुन उठेको छ। त्यसमा चाहिँ नि यत्रो कन्ट्रिब्युसन गर्ने भनेको चाहिँ धेरै ठुलो 9%, 8-9% चाहिँ नि कन्ट्रिब्युसन गर्ने क्षेत्र हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनु पर्यो भन्ने कुरा चाहिँ नि सधैँ हामी, म पनि अटोमोबाइल व्यवसायी नै भएको हुनाले यो उठाउँदै आएको कुरा हो। सम्माननीय राष्ट्रपतिज्यू मार्फत चाहिँ म नेपाल सरकारलाई यसमा चाहिँ नि विशेष सचेत हुन र यसमा चाहिँ नि विशेष ध्यान दिन चाहिँ म आह्वान गर्न चाहन्छु। यसलाई चाहिँ देशैमा सम्भावनामा किन परिवर्तन नगर्ने? केही म नाडाको अध्यक्ष हुँदाखेरि मलाई सम्झना छ, हामी तिनजना, शेखर गोल्छा, म, सौरभ ज्योति, तिनजनाले यस्तै नाडाकै अटो सोकै उद्घाटनमा हामी त्यो बेला भृकुटी मण्डपमा चाहिँ कार्यक्रम गरेका थियौँ, हामीले आह्वान गरेका थियौँ। त्यो बेला चाहिँ नि रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आह्वान गर्दाखेरि हामीले चाहिँ यो अटोमोबाइलमा चाहिँ नि भन्सार दरहरू एकदम बढी भयो, यो घटाइदिनु पर्यो भन्ने किसिममा हामीले चाहिँ राखेका थियौँ। र चाहिँ नि त्यो बेला चाहिँ अर्थमन्त्रीजीले त्यही मञ्चबाट ल अब आउने बजेटमा चाहिँ हामी चाहिँ नि कमसेकम तपाईँहरू यहीँ नै उद्योग खोल्नुहोस् गरिदिन्छु भनेर भनेको थियो, होइन? तर उद्योगहरू खुल्यो, केही खुल्यो, तर त्यो उद्योगहरू के अवस्थामा छ भनेर सरकारले कहिले पनि।